जीटीए कार्यपाल जिन्दाबाद, हाम्रो विश्वास जिन्दाबाद,
धेरै दिन पछाडि, धेरै दिन होइन,
अनित थापा जिन्दाबाद,
पाखाई आज
अनित थापा जिन्दाबाद,
पूर्ण भइसकेको छ।
जय गोर्खा, जय गोर्खा।
हजुरहरूले पनि बस्तीको माटोमा आगमन भइसकेको छ र सबैलाई क्रमबद्ध रूपमा खदा लगाएर उहाँलाई स्वागत गरिदिन म अनुरोध गर्दछु। भीषण दाजु कन्टिन्यू दिनु होला।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद, जीटीए कार्यपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
हाम्रो विश्वास जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो विश्वास अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो विकास अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दार्जिलिङको उज्यालो विकास जिन्दाबाद, अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा। समस्त गोर्खा एक हो, समस्त गोर्खा एक हो। प्रजातान्त्रिक मोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बीजीबीएन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जीटीए कार्यपाल जिन्दाबाद, जीटीए कार्यपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा। समस्त गोर्खा एक हो, हाम्रो साथी एक हो,
एक हो, एक हो।
धन्यवाद।
यहाँहरू सबैलाई आफ्नो आसन ग्रहण गरिदिने म यहाँबाट अनुरोध गर्दछु। र विशेष भोलिन्टियर भाइहरूले बाहिरबाट आउनुहुने जति पनि हाम्रो अतिथि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई आसनको व्यवस्था गरिदिने म अनुरोध गर्दछु। र हाम्रो नारी एकाइका जति पनि हाम्रा चेलीहरू हुनुहुन्छ को यो लामो प्रतीक्षा पछाडि हाम्रो यो प्रतीक्षाको अन्त भइसकेको छ। र विशेष समयको अभावको कारण हामी कार्यक्रम अति छोटो रूपमा सञ्चालन गर्न गइरहेछौँ। र कुनै पनि कार्य गर्दाखेरि हामीलाई एकजना अध्यक्षको खाँचो पर्नाले आजको यस महत् कार्यक्रमको अध्यक्षको भार लिइदिनु भनी म पुबुङ रामपुरिया ग्राम पञ्चायतका प्रधान साहिबा सुश्री सीता राईलाई आफ्नो आसन ग्रहण गरिदिने विशेष अनुरोध गर्दछु। त्यसरी नै आजको यस कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ हाम्रो अति प्रिय नेता जीटीए मुख्य कार्यपाल आदरणीय श्री अनित थापाज्यू। यहाँलाई आजको यस कार्यक्रमको मुख्य अतिथिको भार लिइदिनु भनी म सम्पूर्ण गाउँको पक्षबाट विशेष अनुरोध टक्राउँदछु। त्यसरी नै विशिष्ट अतिथिको लहरमा आज हामी समक्ष हुनुहुन्छ मङ्पु लाप्दा समष्टिका भारप्राप्त सभासद श्रीमान रतन थापा सर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महासचिव आदरणीय प्रणाम सर, तक्दा टिस्टाभेली समष्टिका भारप्राप्त सभासद आदरणीय श्री डन्डे पाखरिन, तक्दा टिस्टाभेली समष्टि संयोजक श्री श्याम योन्जन सर, त्यसरी नै पब्लिक रिलेसन अफिसर दार्जिलिङ डिभिजनबाट पनि आज हाम्रो यस कार्यक्रममा उपस्थिति दिनुहुने आदरणीय श्री विज्ञान मिश्र, उहाँलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै तक्दा ग्लेनबुन समष्टिका हाम्रा अध्यक्ष आदरणीय श्री पुलक सर, तक्दा टिस्टाभेली समष्टि युवा अध्यक्ष तथा वर्तमान रङ्गली रङ्गलेट खण्ड पञ्चायत समिति उपसभापति आदरणीय श्री ललित राई सर यहाँ पनि आज हाम्रो विशेष अतिथिको लहरमा हुनुहुन्छ। त्यसरी नै तक्दाह चिसली समष्टि युथका समष्टि सेक्रेटरी आदरणीय भाइ मेन्दुक यहाँलाई पनि हामी, आदरणीय भाइ स्मित गुरुङ यहाँ पनि आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ भने नारी एकाइबाट तक्दाह चिसली समष्टि नारी प्रेसिडेन्ट श्रीमती रजनी गुरुङ अनि सचिवा श्रीमती मित्रकला राई यहाँहरू पनि आजको यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ भने हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्पूर्ण रङ्गली रङ्गलेट ब्लकका पञ्चायत समिति सदस्यवर्ग, सम्पूर्ण ग्राम पञ्चायतका प्रधान उपप्रधान लगायत सम्पूर्ण मेम्बर्स, एसएचजीका अल मेम्बर्स, भिबिटी, आइसिडिएसका सम्पूर्ण सदस्यवर्ग, प्रत्येक शाखाका सभापति सचिव लगायत सम्पूर्ण पदाधिकारीगण, नारी मोर्चाका सम्पूर्ण शाखा प्रशाखाका पदधारी, युवा मोर्चाका सम्पूर्ण साथीहरू, ex servicemen, driver association, teachers association, Sai सङ्गठन, प्रणामी सत्सङ्ग मण्डली, अन्य अन्य जति पनि यहाँहरू उपस्थित हुनुहुन्छ, यहाँहरू सबै सबै आजको यस कार्यक्रमको अतिथिको रूपमा यहाँहरू आइसक्नु भएको छ भने हामी विलम्ब नगरी आजको यस कार्यक्रमको अध्यक्ष पूर्व ग्राम पञ्चायत प्रधान सुश्री सीता राईलाई माल्यार्पण गरेर स्वागत जनाउन चाहन्छौँ। माफ गर्नुहोला। त्यसरी नै आजको यस हाम्रो सभामा डिपार्टमेन्टका पूर्णिमा म्याडम अनि उहाँका टोली पनि उपस्थित हुनुहुन्छ। उहाँहरू पनि सबै हाम्रो आजको यस समारोहका विशिष्ट अतिथि हुनुहुन्छ। त्यसरी नै आजको मुख्य अतिथि अति प्यारो हाम्रो नेता आदरणीय अनिस सरलाई हामी कदा लगाएर यो पुबुङ रामपुरा बस्तीबाट स्वागत जनाइरहेछौँ। सँगसँगै यो धन्यवाद स्वरूप हामीले केही दिन नसके पनि यसलाई नै सम्पूर्ण गाउँको सर्वस्व यहाँले सम्झिदिने म आग्रह गर्दै श्री लक्ष्मीप्रसाद छेत्री भूतपूर्व सैनिक सङ्गठन पुबुङ बस्तीको पक्षबाट यहाँलाई अनि साथै श्री डिबी थापा भूतपूर्व सैनिक सङ्गठनको पक्षबाट यो सल ओढाएर हामी गाउँकै पक्षबाट एउटा धन्यवाद दिन गइरहेछौँ भने भर्खरै नवगठित पुबुङ रामपुरिया ब्लक समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव आदरणीय भाइ सलिम राईज्यूलाई यो